Yo guys, welcome back to my new video. आज चाहिँ खास मलाई भिडियो बनाउन चाहिँ मन थिएन, मन थिएन भन्दा नि त्यो अल्छीवाला मन नगरेको होइन कि, किनकि अहिले चाहिँ दिउँसोको 2-3 बजिसक्यो कि। खास म चाहिँ के देखाउन आएको भन्दा चाहिँ अस्ति नै मैले यहाँ फर्सी टिकटको मेन चोकमा यस्तो छ बाटो भन्थेँ। मेरो भिडियो चाहिँ केही भयो कि जस्तो चाहिँ भाइब्स आइरहेको है। यहाँ चाहिँ अहिले निर्माण हुँदै रहेछ। अहिले चाहिँ यहाँ खाजा खान आएको, खाजा खाइसक्यो। खास आएको चाहिँ त्यहाँ मेडिकलमा हो है, आमालाई लिएर आएको। अहिले फेरि भोक लाएर यता आएको। अनि यसो हेरेको चाहिँ यस्तो यहाँ चाहिँ बन्दै रहेछ। त्यही भएर मलाई चाहिँ खुसी लाग्यो। अब मेरो भिडियो त होइन होला, त्यही पनि यसो यस्तो सानोतिनो विकास हुँदा पनि मजा आउने कि होइन र। त्यही हो यार। अब चाहिँ जान्छु त्यहीँ, लास्टै भिड हुन्छ कि त्यहाँ त फेरि यार। के अहिलेको टाइम 3 बजेर 6 मिनट गइसक्यो यार। भर्खर घर आएको, यस्तो भोक लाग्यो नि, 4 बजिसक्यो। त्यही हो, नास्ता खान लागेको। त्यही हो, भुटुवा र भुजा। ल यार, घरमा बसिरहेको थिएँ, फेरि केटाहरू आएर रहेछन् क्या तल। त्यही भएर अहिले चाहिँ बाहिर निस्किन लागेको, चट्ट लाएर। अहिले चाहिँ साँझको 6:30 भइसक्यो। केटाहरू चाहिँ यहाँ बाहिर छन् है। अब चाहिँ हामी बाहिर निस्किन लागेको, कहाँ गइन्छ के गरिन्छ त्यतै गएर देखाउँछु है त। ल यार, हाम्रो चाहिँ अब घर नजिकैको चाहिँ 19 वेस्ट भन्ने ठाउँमा जाने कुरा भइसकेको छ। हामी चाहिँ कहिलेकाहीँ त्यहाँ गइरहेको हुन्छौँ। अहिलेसम्म चाहिँ हाम्रो त्यही 4-5 चोटि भयो त्यहाँ। घरदेखि नजिक छ कि, मात्र 5 मिनटको दुरीमा छ। त्यही हो यार। अनि अस्ति नै मैले एक्सिडेन्ट भयो भन्थेँ नि, मेरो होर यहाँ हो कि। रातिको बेला बाइकमा आउँदा चाहिँ म यता होर यताबाट गइरहेको थिएँ, उताबाट अर्को बाइक आइरहेको थियो, हो त्यहीँ हो क्या। त्यही हो, अब चाहिँ हामी आउन लागिसक्यो 19 वेस्ट नि। फाइनली हामी आइसकेको छौँ 19 वेस्ट। ल अब चाहिँ भित्र जान लागेको। यस यहाँको चाहिँ एम्बियन्स मैले देखाइरहेको हुन्छु, आज पनि देखाइदिन्छु। यहाँ आउने बित्तिकै नेट कनेक्ट भइसक्यो यार यहाँको फेरि यार। 5% you should drink के के हो यार। ओ यहाँ त गीत बजेर रहेछ यार। अहिले पछि देखाउँछ यहाँ कपिराइट लाग्यो भने फेरि ल्याङ हुन्छ क्या यार। केटा हो, यहाँ माथि बस्थ्यौँ न त आज यार। यहाँ बस्ने निर्णय भएको थियो। यहाँ त यार लास्ट यो चराले हगे रहेछ यार, यस्तो रहेछ यार। नभए ठ्याक्क यहाँ बवाल हुन्थ्यो जस्तो थियो के रे यार। त्यही यार, हाम्रो घर साइडको त्यहाँ बहिनी चाहिँ डेट आएर रहेछ। म चाहिँ त्यो चाहिँ देखाउनु अब प्राइभेसी भन्ने कुरा हुन्छ, मैले देखिसकेँ त्यो कुरा चाहिँ यार। ल यहाँ चाहिँ केटाहरूले मेन्यु हेर्दैछन् है, के के अर्डर गर्छन् थाहा भएन। त्यही हो, अहिले आइसी देखाउँछु सिधै। अनि आज चाहिँ हाम्रो अलि नयाँ नयाँवाला डिस ट्राई हुन्छ है। सधैँ त्यो मोमो, चाउमिन, पिज्जा त मेरो फेभरेट हो फेरि एनी टाइम। तर आज चाहिँ हामी अलि नखाएको कुरा खाइदिउँ न, सधैँ एउटै के खाने यार। त्यही हो, कहिलेकाहीँ मुखको स्वाद फेर्नुपर्छ अरे के। ल हामीलाई चाहिँ सुरुमै कम्प्लिमेन्ट्रीमा यहाँ पपकर्न आइसकेको छ। त्यही हो, आज चाहिँ यो भ्लगहरूमा धेरै देखाउन मिल्दैन किनकि आज हल्का। ल यार, यहाँ त बिरालो नि आयो यार। आज चाहिँ खानेकुरा अझै आएन, त्यही भएर अर्को नि आयो त यार। यता हेर। ल यार, यो लभ 66 हो कि 360 के हो भन्ने चाहिँ मेरो फर्स्ट टाइम हो यार। यो हाम्रो चाहिँ यो नयाँ डिस आयो यार, के हो यार, फर्स्ट टाइम हो यार मेरो त। के रे केटा यसको नाम?
ओ एउटा होइन कि मजाक नगर न।
चिज हुने रहेछ यार माथि त। जस ठिकै हुने रहेछ केटा हो। यसको नाम मैले जानिसकेँ, चिकन नाचोज अरे है हो यसको नाम। त्यही यार, अरू देखाउन मिल्ने छैन कि आज वातावरण, त्यही भएर है। यहाँ चाहिँ मेरो फेभरेट अल चाहिँ पिज्जा नि मगाइसकेको छौँ, तर सर्भिस चाहिँ यहाँ लास्टै ढिलो छ क्या यार। खै चाहिँ यहाँ हट विङ्स नि आइसक्यो है, अब यो नि हानिन्छ मिठो लाएर। ल यो खाएको चाहिँ नदेखाम है। ल मेरो वान अफ the favourite है, अल टाइम फेभरेट पिज्जा आइसकेको छ। केटाहरू चाहिँ वासरुम गहन, म चाहिँ यहाँ एक्लै बसिरहेको अहिले चाहिँ। त्यही हो। अनि अहिलेको टाइम चाहिँ 7 बजेर 34 मिनट भयो। भाइब्स चाहिँ ओभर भइरह है बल्ल। तर यहाँ लास्टै गीत बज्ने रहेछ कि, फेरि कपिराइट लाग्छ क्या, तनाव चाहिँ त्यहाँ छ क्या मलाई यार। खाएँ ल, पेट टन्न भइसक्यो, फेरि यहाँ मोमो आइसक्यो यार, कति खानु हो यार।
यार हामी चाहिँ यहाँ ठ्याक्क वासरुम आएको थिएँ, यहाँको वासरुम नि बवाल छ है। फेरि म त केही कुरा लाज मान्दिनँ। अब यस्तो छ यहाँ बाहिर, भित्र चाहिँ कस्तो हो भन्दा चट्ट यस्तो छ कि यत्तिको भनेको ठिकै हो। अब चाहिँ यसो सु हान्न आएको थियौँ, फेरि यहाँ साथीले के के मगायो अब त्यो खान्छौँ, त्यसपछि निस्किन्छौँ यार। घरबाट फोन आइसक्यो, यसले के के मगायो मगायो यार। अब केटाहरूसँग आएपछि फेरि त्यो अलि त्यस्तो यस्तो गर्न नि हुन्न क्या, फेरि यताउता टाइपको, किनकि सधैँ बाहिर निस्किया हुन्न, कहिलेकाहीँ निस्किँदाखेरि अब कम्प्रोमाइज गर्नुपर्छ। तर म रमाइलो चाहिँ भयो कसम, त्यही हो। तर यहाँ लास्टै गीत बजेको भएर मैले त्यो नन क्यामेरा देखाउन मिले छैन कि, कपिराइट लाग्यो भने ल्याङ हुन्छ। अहिले पनि बजिरह मेरो ब्याकग्राउन्डमा साउन्ड, त्यही भएर म बोलिरहेको त्यही हो। ल हाम्रो मोमो नि आइसक्यो है, गफ गाफ स्टिल भइरह है फेरि यहाँ। केटा हो हामीले खाना चाहिँ डेन्चर खायौँ। अब यो चाहिँ मेरो पर्स हो, यहाँ चाहिँ मेरो यहाँ 10 रुपियाँ छ, नपत्ता यी 10 रुपियाँ छ। अब यहाँ चाहिँ अब यो हल्का यो विदेशी पैसा काम छैन। दोस्तसँग कति हो भन्दा हेरौँ, दोस्तसँग त हुन्छ। ल यहाँ दोस्तसँग त झन् 5 रहेछ यार, तँसँग कति हो?
खोल्टी खाली हो।
ल अब चाहिँ हामी भाँडासाँडा मान्ने स्थिति रहेछ यार, पैसै रहेछ खाइयो यार। अब कतिको बिल आउने हो थाहा छैन। अझै यहाँ पुरै यो आएन खाना, अझै लास्ट एउटा के हो, त्यसपछि कति आउँछ बिल देखाउँछु मैले। Last but not the least, crispy chicken roast अरे। ल
पेमेन्ट क्यास गर्नुहुन्छ कि अनलाइन गर्नुहुन्छ?
अनलाइन। ल हाम्रो यहाँ बिलिङ नै आयो, बिलिङ नै हेरेर हल्का तर्स्यौँ न त।
अब क्यास हो दोस्त, अनलाइन त यो अनलाइन हो ल।
ल खै दोस्त बिल कति रहेछ के कति रहेछ हेरौँ। खैले त यता साथी बिल कतिको आयो?
तिम्रो भाँडै मान्नु पर्छ जस्तो भयो यार, भन्नु यार।
हाम्रो टोटल बिल चाहिँ 3519 आएर रहेछ, 60 चाहिँ डिस्काउन्ट भएर रहेछ है। 3500को चुना। अब के के खाइयो तपाईँहरू नै हेर्नु है, त्यही हो। यहाँ फेरि कोइल थप्यो यार केटाहरूले यार, खै फेरि गाह्रो छ।
मेरो नाममा काठहरू लेखाउँदो रहेछन् मुजीहरूले। अनि
ल यार मलाई त यो खै पेट टन्न भऱ्यो कि के हो, यो चाहिँ त्यस्तो खासै वाउ लागेन है। I don't know, अब पेट टन्न भएपछि चाहिँ मैले गुड रिभ्यू दिन सक्दिनँ के। अरू चाहिँ अहिलेसम्मको सबै बवाल थियो, त्यही हो। यो खान्छौँ त्यसपछि निस्किन्छौँ। घरबाट फोन आएको आइछ यार, अब चाहिँ जानै पर्ने हुन्छ यार। अब चाहिँ हामी निस्किन लाग्यो यहाँबाट। अहिलेको टाइम चाहिँ 9:30 जति हुन लाग्यो।
केही त छुटेको छैन यार।
छुट्टै छैन होला नि यार, केही पनि छुट्टै छैन होला। त्यही अब चाहिँ बाहिर गएर देखाउँछु यहाँको अहिलेको वातावरण चाहिँ यस्तो छ है। सर देखाउन पर्दा चाहिँ यहाँ हल्का भाइब्स छ है यताउता। हाम्रो चाहिँ बिलिङ भइसक्यो अघि नै, अब जान लाग्यो यार। ल कति उज्यालोमा आएको, अहिले कति यस्तो रात परिसक्यो यार। साथी चाहिँ वासरुम गयो, अब चाहिँ निस्किन लाग्यो यार। त्यही अब चाहिँ सिधै घर गएर देखाउँछु यार। उफ, केटा भर्खर घर आइयो है त।
ल दोस्त।
ल ल ल दोस्त यार भर्खर घर आएको, अब चाहिँ खानासाना खान्न किनकि उतै खाएर आएको, अब चाहिँ सुत्दिन्छु। त्यही आजको दिन यस्तै भयो यार। बिहान यत्तिकै घर बसिरहेको थिएँ, दिउँसो पख चाहिँ त्यही हस्पिटलमा गएँ क्यारे, अनि पछि आउँदा चाहिँ त्यही हस्पिटलबाट आउँदै 4 समथिङ बज्न लाग्थ्यो। त्यसपछि खाजासाजा खाएँ अनि एकछिन बसेको थिएँ। फेरि केटाहरूले बाहिर निस्क्यौँ भने त्यसपछि गइयो क्यारे। भर्खर घर आएको, अहिलेको टाइम चाहिँ त्यही 9:30 9:45 जति भयो क्या। त्यही हो, भिडियो के कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट लेख्न चाहिँ नबिर्सिनु होला। यति भन्दै आजको भिडियो यहीँ हुन्छ। Peace out.